Okay, let's go.
थाहा पाएको। ल सुभाष, हेलो, welcome.
नमस्ते दाइ।
नेपालमै स्वागत छ पहिलो, हेमदाईको भान्साघरमा सेकेन्ड होइन।
Thank you.
कति भयो आएको? त्यो धेरै भयो क्या है?
हजुर, धेरै भएको छैन, 20-24 दिन जस्तो भयो होला।
20 दिन हजुर हो। ब्याक कहिले हुन्थ्यो सुभाष? हामी फ्राइडे हो होइन?
अब म फ्राइडे पर्सि काठमाडौँ जान्छु अनि स्याटरडे फ्लाइट छ।
हजुर, भनेपछि हो नि दाइ, फर्किने टाइम पनि आइसक्यो।
भेट्यो तपाईँलाई खुसी लाग्यो।
हो नि, एकदम खुसी लाग्यो मलाई पनि। लास्ट टाइम पनि हामी भेटेको थियौँ होइन, पिएमएचमा भेटेको थियौँ माथि, त्यहाँ भेटेको थियौँ।
हो हजुर हजुर हजुर, याद छ मलाई।
आज हामी सानो यात्रा गर्छौँ कि होइन, तल छोरेपाटन बहिनी चाँदनी डग रेस्क्यु सेन्टर हो क्या है बहिनी।
हजुर हजुर हजुर, उसले भनिरहेको थियो मलाई।
एकचोटि भिजिट गर्छौँ, के कस्तो हुन्छ त्यहाँ होइन, अझ हामी कुरा गरौँला नि सुभाष होइन।
हजुर,
ल मेरो भाइलाई एकदम पूर्ण फेरि स्वागत छ, हामी एकदमै स्वागत छ।
नमस्ते दाइ।
फाइनली हामी आज केही छ अलिकति ब्रिफ गरिदिँदा भयो भाइले।
अब पहिलाको तपाईँहरू लास्ट टाइम जाँदाखेरि त्यहाँबाट हल्का अब त्यो सेन्टर देख्दाखेरि हामी पनि होइन, साथी बाहिर जापानदेखि आएको थियो, त्यो साथीलाई पनि होइन केही रकम सहयोगको हिसाबले जाऊँ न त्यहाँ दिउँ भन्ने हिसाबले गएको।
हो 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 नि, हो
अब यो टाइम पनि अब साथी बाहिरबाट आएको छ, यस्तै आउने साथीहरू आएपछि केही रकमहरू सपोर्टको लागि दिउँ न भनेर यसो सल्लाह दिएको साथीलाई।
हजुर, हो हजुर, डेफिनेटली हजुर
साथी पनि अब पेट लभर त पेट लभरै हो, त्यही भएर जाऊँ भन्ने कुराकानी भयो।
हो, सुभाष पनि पेट लभर हो।
अब तपाईँको भ्लग मार्फत हेरौँ न अब त्यहाँको सेल्टरहरू होइन दाइ?
अनि हजुर कस्तो छ के छ होइन, पक्कै पनि हामी सँगै भिजिट गर्छौँ होइन, के गरौँ साथीहरू, हामी सँगै जान्छौँ, के कस्तो हुन्छ पक्कै पनि यो भिडियोमा तपाईँहरूले हेर्नुहुन्छ।
हजुर दाइ।
स्टे ट्युन है गाइस।
दाइ
आज कफी उद्घाटन अघि खाएर जाम्ला भनेको अब ढिलो हुने भयो भनेर कुरेर बसेको थियौँ नि हामी, भर्खरै प्याक गरेको हो।
त्यो जिरा धनियाँ कुटेर राख्ने है।
के बनाउनुहुन्छ त नि यो?
भाँडा ल्याएछ नि।
ए ग्राइन्डर
ग्राइन्डर आज अहिले आएर खाएर चट्ट बनाएर
अहिले हान्नुपर्छ।
कतिमा लिएर आयो दाइ? कतिमा?
खै कुन्नि चलेन त।
यो 1100।
1100। अब धन्दाको भान्साघरमा कफी पनि खान पाइने भयो।
यहाँ टावर दिन्न र।
ब्रु एकदमै V16 चाहिँ एभाइलेबल भयो, मेसिन पनि आज आइसक्यो।
त्यो मेसिन पनि लिएर आयो आउनुभयो दाइले।
हजुर, 15,000को चाहिँ 1 करोड अट्ने ब्रिकेट्समा प्याक गरेर धन्दाले चाहिँ एकदमै चाहिँ
दाइले रामबजार खाला जस्तो लाग्यो कि मलाई, मेरो विचारमा क्या।
अब चाहिँ सबै गरेर यसो हेर्दाखेरि चाहिँ केही गरेर जस्तो भएको छ।
गर्ला जस्तो लाग्यो।
त्यति हो अब।
यता दाइले भ्लगमा खाला जस्तो लाग्यो, यता दाइले चाहिँ बिजनेस दाइहरूको अब पाततिर हिँड्नु पर्ला जस्तो लाग्यो म पनि।
उता
अब
ल हेर्नु त सुभाष पनि
सेकेन्डमा जानुपर्छ।
केमा हान्नु पेजमा?
ठिक छ नि त।
पेजमा।
घोप्साङ
त्यो बाटो साटो भन् त
यो पिच बन्दैछ यहाँ, दुर्गम पोखरा।
चल्छ पोखरा, धुलो दुर्गम पोखरा होइन, दुर्गम पोखरा चाहिँ अब यस्तो
यो काम चाहिँ यहाँ चाहिँ छिटो भएछ जे होस्, तर है यति बाटो ल्याउने यार,
के फरक बाटो यार है।
यो बाटो बन्यो भने त दामी हुन्छ यार। यहाँ त दुर्गम भन्दा नि गयो गुज्रेको भयो यार।
गुज्रेको यहाँभन्दा त
विकास भएको हो कि नाश भएको हो थाहै नपाउने है।
धुलो खाएर हैरान छ मान्छे यहाँ
धुलो मास्क त अनिवार्य लाउनु पर्छ क्या बाटोमा हिँड्दा,
अहिलेको परिप्रेक्ष्यमा त हो।
मास्क बिना चाहिँ हिँड्नुहुन्न। हामी चाहिँ कनिका हन्टिङमा हो,
हामी विशेष गरी तल सेन्ट्रल
चाँदनी डग रेस्क्यु सेल्टरमा चाहिँ सजिलो। अब उहाँ किनेर भन्दा नि हामीले किनेर लैदियो भने सजिलो। उहाँ तल छ नि त, धेरै भयो बिचरा। यहाँ पुल पनि बन्दैछ अरे,
कत्रो ठुलो बनेको हेर्न हाइटमा हाइट पनि भयो
पुलको विकास। तर बन्न चाहिँ कस्तो बन्छ पनि
थाहा भएन।
चाइनाले बनाए जस्तो त हुन्न,
कसले बनाएको र
नेपाली उसले बनाएको चाइनिजहरू भने चाइनिजहरू देख्छ नि यहाँ। दुई रहेछ कि पुल त यस्तो
दामी होइन।
यति भएछ काम।
पुलले गर्दा पनि पोखरा चाहिँ होचोमा बजारै होचो देखिने भयो कि।
बाटै बन्द भएछ। कहाँ आलु माइला चोक जाने कि कता?
मेट्रोमा।
Metro city?
त्यहाँ साथीको हो, त्यहाँ गयो भने रहेछ भने अब।
किनेकोमा जान ठिक हुन्छ नि।
धेरै
यति बाटो चाहिँ सिमेन्टी हानेर दर्रो भएछ क्या त्यो, नत्र त है यो बाटो नि कम त पीडित बाटो हो यो।
ढलामा भयो। हो,
ए
ट्रान्सपोर्टै हालिएन यार, पानी पर्ला जस्तो पो भयो।
होइन, यो पुरानो हेर्न यहाँ पहिला कस्तो थियो यो ठाउँ है।
हो,
यही हो नि मेन जङ्सन पहिला यहाँको।
यार यो यहीँ रोक्नु पऱ्यो यार, यहाँ
रोक रोक रोक, यहाँ रोक।
रुट फलो त गर्नु पर्यो दाइ।
हजुर हो नि,
ए
गइदियो नि त त्यो त
त्यही भनेको त नि।
त्यो
क्याप्चर गरे गरेन त्यो नम्बर त्यो स्कुटर
हो कि
199 98 तर चाँडै हुन्छ होइन। यहाँ कटेर नि बस्न नपाउने हो कि खास हामी त है।
यहाँ जेब्रा क्रस यता पाइयो।
ऊ त्यहाँ ट्राफिक आउँदैछ है, ऊ कालो चस्मा ढल्काएर यसरी क्यामेरा देखाइदिएपछि आउँदैन।
क्यामेरा देखाएपछि झन् आउला नि।
आउँदैन।
तपाईँहरू एकदम सभ्य भएर किन फलो गर्नुहुन्न?
धुर्बिउ त हो कि जाँतो हो माछा ल्याएको।
हजुर ए हस्।
ठ्याक्क हेर्नु न त्यहाँ हामी नि तुफान आएको स्याट्टो यताबाट आइदियो कि। Okay, thank you, thank you. Next time हामी
मेट्रो सिटी जाने कताबाट हो? यताबाट?
ए हुन्छ हुन्छ, हस्, नेक्स्ट टाइम हामी ख्याल गर्छौँ। हस् हल साहब, एकदमै धन्यवाद। ठिक छ, पाठ सिकियो एउटा,
होटललाई दर्रो फर्कायो नि त यार है।
पाठ सिकियो आज एउटा। खास गरी चाहिँ गऱ्यो भने लेफ्टको लेफ्ट, लेफ्टको लेफ्ट हिँड्न पऱ्यो
जेब्रा क्रसिङ क्रस गऱ्यो भने चाहिँ लेफ्ट टु लेफ्ट चाहिँ होइन, रेड लाइट बल्यो भने चाहिँ लेफ्ट टु लेफ्ट चाहिँ हिँड्न पाउँछ, लेफ्ट जान मिल्छ क्या।
होइन? जेब्रा क्रस
पक पक अहिले नहिँड्नु फेरि सामत छ फेरि।
होइन, फेरि गर्दा आयो।
होइन, दाइको च्यानल मोनिटाइज भइसक्यो, अब ढुक्क हो क्या हामी।
ए ल ऊ त्यहाँको रातो बत्ती बल्छ क्या सिर्जना चोकमा फेरि।
बल्छ बल्छ,
यस्तै
रातो हरियो।
सफागिरी चोक।
उहाँ त ऱ्याकै हानिसकेको।
ए यहाँ चाहिँ सामतेको सामतै गर्छ जहिले नि।
यहाँ चाहिँ राम्रोसँग चलाउनु। यहाँ पानी पर्ला जस्तो लाग्यो एकदम झ्याउ भयो।
ओए यिनीहरू फेरि पेल्छ क्या माछाले। ऊ रातो बत्ती बलिसक्यो।
बोलिसक्यो बोलिसक्यो, रातो बत्ती बोलेको होइन, हामी यता
रोक रोक रोक, जेब्रा क्रसिङ हो यो।
खरौडाको पुल पनि छ क्या हाम्रो।
त्यहाँबाट यहाँ आउँदाखेरि क्रस गर्ने सकिन्न क्या, टाइम के छोटो भएर क्या। एउटै सेटिङ हो। जेब्रा क्रस गर्दैछ। कता हो मेट्रो सिटी भनेको? यो आलु मैला चोकमा जाने हो?
ए यहीँ माथि हो कि आलुमाला
कनिका ए आकाशे पुल पोखराको भनेको ए ऊ आत्तुरी छ। ल आकाशे पुल मेट्रो सिटी हस्पिटल। यो नि दर्रै चल्दो रहेछ यो हस्पिटल नि यार।
त्यो चाहिँ अहिले त कहाँ एकदम सजिलो छ नि त, छिटो छ अरे त्यो।
ए दायाँ बायाँ हेर्ने चलनै छैन मान्छे फेरि।
दायाँ बायाँ हेर्ने चलनै छैन।
आलु मैला चोक यहाँ
यहीँ
आइएमा
यहाँ पाउँछ होला
यो होइन राइस मिल, जोशी राइस मिलमा आयो। ल कनिका सोधिहाल्नु पऱ्यो।
मिस्टर जोशी खोज्नु मिस्टर जोशी
ल
मिस्टर जोशी कता जानुभयो? ल कनिका लिउँ न त जोशीकोमा सोध त कनिका लिनु
कनिका छ नि
छ।
कसरी हो किलोको?
ल कनिका लिनुपर्ने भयो के अरे एक बोरामा।
सानो सानो अब कति लिएर जानु पर्ला भने
अँ ठिकैको लिएर जानु पर्ला, अनावश्यक पनि भन्दा नि।
यो हाम्रो चामल कुकुरहरूको लागि कनिका।
अँ कनिका
अब नर्मल्ली राम्रै चामल ल्याउनु पर्छ भन्ने छैन,
छैन छैन।
कनिका
अँ
60 रुपियाँ किलो रे।
60 रुपियाँ किलो भन्छ हामी।
अब त्यो दुईवटा बोरा लानु पर्ला है, होइन?
अब 25-25 किलोको छ, दुइटा निकाल्दा हुन्छ।
25
अँ अँ अँ
हो
25को
हुन्छ। हामी आउनुपर्छ।
आउनु रहेछ।
ए हो, हामी राजेन्द्र सरको घरमा मिलमा चाहिँ कता जानुभयो? हेलो बाबु, अँ आराम छौ? यहीँ आएको कनिका लिन। अँ कनिका देऊ, मिलाएर देऊ त। हो बिहामा गयो भन्दैछ राजेन्द्र सर। अँ यहीँ हुन्छ के अरे होइन, भेट्छु पछि है, यहीँ हुन्छ नि त उहाँ। ल ओहो ल आहा लिनु म उचाल्छु, म उचाल्छु ल।
त्यहाँकै रहेछ नि ल त एउटा छ
अँ ल
जाँगरै आएन क्या।
अँ
यही नि घरमा भएछ क्या बिरामी भयो।
ठिक छ ल, यो चाहिँ ठिक छ है। ल साँझ अँ ब्राउन राइस।
ब्राउन राइस हो कि है, त्यो बाइकमा हालिहाल।
अँ ल एउटा मेरोमा हालौँ ल।
अझै एउटा लिएर जाऊँ न त, अझै एउटा,
अँ तिनवटा बाइक छैन
ए अँ
यही जोखमलाई
अझै एउटा निकालिदिनु त।
अब यही जोखम लाग्यो अब खुल्ला।
जोग्नु
हो
हो।
अनि प्याक गरिदिन्छु कि।
हुन्छ हुन्छ, त्यो गर्दा नि हुने भयो। ल फाइनली साथीहरू कनिका लिने काम भइरहेछ। अँ ठिक छ ल, केही चाहियो भने यहीँ छ नजिकै, यहीँ रेड क्रसको, रेड क्रस नेपाल सोसाइटी कास्की होइन, यसकै आडामा छ यो। अँ नजिकै छ।
भोपो अध्यक्ष त मैले त हो।
अँ त्यो गर्दा भयो।
ए यसमा त नराखौँ, एउटा त्यहाँ एउटा यहाँ।
मेरोमा राखे नि हुन्छ, त्यसमा मेरोमा राखौँ, डबल हुन्छ, मेरोमा राखौँ कि छोड त म राख्छु। हो त्यसरी छिरा, हो त्यसरी। ल धन्जीको यो
ल
ल let's move. अब जाम, सुभाष नै तयार छ, अब सिधै जाने होला है। ल
ल डेमसाइड केसी होटल येल्लो प्यागोडा बाटोबाट जाऊँ न अब, लोकेसन पनि देखाइदिउँ।
त्यही भएर बिरोटा हेर्छ हाम्रो सुभाषले नि बिचरा, अहिले डेभलप भइसकेको छ नि बिरोटा।
अँ ए ड्याम साइड ए भाइको लिटल तिब्बत क्याफे भयङ्कर चल्छ यो भाइको यार, राइट टाइममा पाएँ क्या।
अँ
पोखरा सेन्टर अस्ति इभेन्ट भएको ठाउँ यता कता होइन?
अँ यो रोयल महल ब्याङ्केट।
ए हो रोयल महल ब्याङ्केट यहाँ इभेन्ट यता कताको सिमपुराको घर त गइसक्यो रहेछ। यो पुरानो यो त अहिले जस्ताको त्यस्तै छ यार यार है, हेर्छ बिचरा यार।
हजुर कति बलियो रहेछ भुइँचल्लेले पनि केही भएन भन्न।
होइन अँ डेन्जर बलियो नि यो घर त। छोरीबाट चाहिँ यता तलतिर जान्छ ड्याम साइड चोक
अँ बिरौटा चोक।
बिरोटा मेडी ट्रस्ट क्लिनिक। डेभिड पातले छाङ्गो, ए गुप्तेश्वर गुफा, हर हर महादेव। बाट ठ्याक्क यहाँ चाहिँ लेफ्ट साइड लाएर छोरीपाटन सुरु भयो। यो बाटै साँघुरो छ कि लास्टै। के बार हो आज? बुधबार होइन? आजै बन्द हुन्छ है।
बन्द। चपस्टिक देखा त टिबेटन
26 लोसार चाहिँ बन्द छ।
बन्द छ है, बन्द छ।
यहाँभित्र हो मोमोहरू बनाउने। ड्रागन, पहिला ड्रागन यो थियो के अरे, अहिले गुप्तेश्वर गुफा त यहीँ त हो। यहीँबाट। एसपिएस स्कुल राम्रो छ अरे यो। यो नि त त्यो रानीले बनाइदिएको त होइन, होइन त्यो उतापट्टिको छोरीपाटनको खेल मैदान स्पोर्ट्स। यहाँबाट सिधै उता तल गयो। अघि दाँत के रहेछ यार। याक रेस्टुरेन्ट, लिटल तिब्बत, खावा कटेर, खावा र लिटल तिब्बत कटेर जाने। अघि छुर्पीले दाँत यार भरेको निकाल्दै रहेछ यार।
हो र छुर्पी खाँदै भरेको निस्कियो भनेपछि
हौडा के हो यो गेट टोल विकास सुधार। यो
रेलगाडी टोल विकास संस्था।
कटेर यता तल गयो, जाने बित्तिकै त्यो फर्स्ट घुम्तीमै हो क्या। अघि यार नभन्दै दाँतको निस्क्यो भनेको त दाँतकै निस्क्यो रहेछ यार।
त्यसलाई टोकेर खाएछ क्या फेरि छुर्पी भनेर यहाँ टोक्ने
होइन, दाँत पनि अब धेर भरेको छ नि त, अब कहाँबाट निस्क्यो निस्क्यो अब।
भएर है।
ऊ त्यहाँ हो क्या यो पहिलो घुम्ती कट्नु बित्तिकै आउँछ क्या। हो यहाँ, हो यो Chandni animal rescue and care centre हो, यहाँ आयो होला हामी चाहिँ।
पारी पनि हेरौँ न।
ल ओ सुरु भयो।
ल साथीहरू फाइनली हामी भेन्यू आइसक्यौँ होइन। अलिकति टाइम त लाग्दैन, एकदम सर्ट एन्ड स्विट छ यात्रा। पर्खिन सँगै उठाउँला नि। हेमजीलाई चाहिँ हेमजी देखियो हामीले। यहाँको चाहिँ यस Chandni animal rescue and care centre भनेको छ। आमामा है, यिनीहरूले झ्याप्प उहाँले चाहिँ ल जाम होला, खोल्न नि आइसकेको छ। सो फाइनली साथीहरू हामी ट्याक्क आइपुग्यौँ होइन। एकछिन चाहिँ हामी यसो यहाँ गएर भिजिट गर्छौँ।
आएन र।
आइसक्यो। त्यही दाँतलाई फेरि छुर्पी बनाएर खायो कि भन्ने डर लाएर त्यही भनेको कि साह्रो साह्रो। अनि कुकुरहरू पनि मजाले कराइरहेको छ है। यो त्यहाँ छोडै फेरि।
फोन उठाएको तिमीले हो?
ए
चाँदनीको बहिनी हो?
हो, त्यसको अब त्यहाँ राख्ने झ्यानकुटी बनाउँला, उसै गर्नलाई जस्तो गरेछ त फेरि। पेटहरू है मजाले।
के गरेको?
साथीहरू फाइनली हामी सेन्टर आयौँ है। साथीहरू चाहिँ ट्याक्क विशेष गरी चाहिँ हाम्रो सुभाष भाइले भिजिट गर्ने भनेर है, हामी चाहिँ ट्याक्क एकछिन त्यही भनेर त फाइनली धेरै यहाँबाट भ्यू पनि छ, राम्रो छ। तल यो कटेजहरू हो है। सो हामी
राम्री हौ तिमी।
यहाँ फेरि मान्छे आउनुभयो।
त्यही त, डगीहरू यस्तो
भयो। ल हुन्छ, ल त्यतैबाट किनेर लग्नु भयो भने
हुन्छ नि नानी, thank you.
चप्पल लग्यो।
ए हस्, thank you.
अँ, मैले त्यहाँ भनेको थिएँ कि
Finally.
ल
ल ल, म त्यसलाई फोन गर्।
ए एउटा खुट्टा छैन कि बिचरा ढल्यो कि।
त्यही त।
भोलि आउँछु आयुषी।
ओट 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 बस बस।
ल ठिकै रहेछ, मजा आएको रहेछ।
एउटा बिचरा बुढो ल्याब्राडोर पनि थियो क्या है?
अँ, डोरा।
अँ बित्यो क्या है त्यो त।
अँ, डोरा बित्यो।
अब
यहाँ यहाँ यो जाऊ त, झर्न।
है, उनीहरूको एक्टिभिटिजहरू होला यो सबै है।
छिटो ए झर्न।
सो अडप्ट गर्ने
जा जा
झर्न, म
भएकोहरू होला सबै
जा
आऊ ए आऊ
होइन, सरले एडप्ट गर्नुभएको
ल।
बहिनीहरूको यो उस होला।
ए कान्छी, नगराउ न कान्छी।
त्यस्तै हुन्थ्यो त्यो बिचरा। केटी चाहिँ के भयो
प्यारालाइज भएको छ नि।
ज्याक होला तल छ नि, ज्याक तलको भर नचल्ने प्यारालाइसिस
ए
अँ अँ
ज्याक हो त तल छ।
ए
अहिले भर्खरै थुनिदिएको कि घाममा छोडेर। ए पुचपुच
म बोक्छु रे।
कान्छी जानुभयो नि उहाँ माथि बगरमा स्याटरडे स्याटरडे चाहिँ आउनुहुन्छ।
ए
ए अहिले यहाँ बस्दैन हो?
हजुर।
तिमी बस्छौ?
हजुर, अँ, म चाहिँ यहीँ बस्छु नि।
तिमी बस्छौ फुल टाइम हो?
अँ, म त
दुईजना सानो सानो फुच्ची अस्ति थियो नि उता गाउँको क्या?
छुट्टीमा आउने होला होइन उनीहरू?
अँ, उनीहरू चाहिँ शनिबार आउने हो, छुट्टीहरूमा मात्रै आउँछ।
ए
खुसी लाग्छ भन्दै थियो कि यहाँ आउँदा होइन लास्ट टाइम।
चाँदनी गएको चाहिँ कति भयो, 2 महिना
अँ, 2 महिना त पुगेको छैन होला अरे।
हो र?
हजुर।
अस्ति खाता लाएर रुँदै बोलेको त त्योभन्दा पहिला है
होइन, त्यो त पहिल्यै हो, पहिल्यै हो भन्नाले पहिले त्यो एनिमल ग्रुपकोहरूले चाहिँ बिदाइ गर्न आउनुभएको थियो।
पहिला
भिसा लगाएपछि।
अँ, भिसा लागेपछि अनि जानु त बादमा गएको नि।
अँ ए म त त्यतिखेर हिँडेर रहेछ क्या भनेको।
होइन होइन, त्यो पछि धेरै पछि जानुभयो त्यसपछि त। कान्छी मम्मी 4 बजेको बसमा जाने रे के? मम्मीलाई फोन गर्नु एकचोटि।
स्याटन। अरू त टिचिङहरू त फाइनलै पऱ्यो नि।
यहाँ आउँछ होला नि त भेट्न मान्छेहरू।
कि त लिङ्क छ भने यहाँ आइदिउँ।
के छ भने बहिनीहरूको त्यो
टिचर्सहरू यताउता।
यहाँबाट बिरामी भयो भने चाहिँ यिनीहरूलाई कहाँ लान्छ?
हजुर,
हाटमा लान्छ क्या है?
हाटमा
हाटमा अनि उता माथि गण्डकी भेटमा।
जस जहाँ जहाँ सम्भावना छ, हाम्रो जहाँ जहाँ सम्बन्धीय छ त्यहाँ चाहिँ लिएर जान्छौँ होइन।
हजुर हजुर हजुर
त्यो हाटले नै राम्रै ट्रिट गरिरहेको छ अहिले चाहिँ।
हजुर हजुर।
बिचमा कोअर्डिनेट त्यस्तो केही होइन, केही के सीमित मात्र छ भनिरहेको चाहिँ होला होइन। उहाँहरूले दिने सेवाहरू चाहिँ कतिपय चाहिँ
पैसा लाग्छ क्या।
पैसा लाग्छ, पैसा दिनुपर्छ, त्यहाँ गयो नि पैसा दिनुपर्छ।
सीमित हुने। त्यही भनेको।
त्यहाँ भएन भने फेरि माथि प्राइभेट हस्पिटलमा पनि लाने।
जसो पनि पैसा दिनै पर्ने।
तर
पैसै दिने, जता गए नि पैसा दिनुपर्छ।
हाटकोमै राम्रो छ होला तर अलि होइन, के के हो
अँ ठिकै छ, राम्रै छ।
केही पर्सेन्ट अलिकति फ्री गरिदिने, अलिकति धेरै
हो नि, एक्ज्याक्टली हो, त्यो खालको किन।
सेल्टरहरूलाई चाहिँ कि
हजुर।
फुल प्राइस हो।
त्यो बन्दीकरण गरेको कति लिन्छ तिनीहरूले?
फुल प्राइस।
त्यो केटीको कति यस्तै 1500 नै हो क्या। यो ब्रिड हेरेको चाहिँ नि कति 2000 यस्तै लिन्छ कि, अनि नत्रको चाहिँ सबै चाहिँ 1000 कि 1500 यस्तै लिन्छ बिरालोहरूको सबैको त्यही
ए
त्यो कुकुर बिरालोको दुइटैको रेट एउटै हो।
हो।
लास्ट टाइम त कुन चाहिँ एकदम लुतो आएको थियो नि, यही हो क्या?
होइन, यो चाहिँ अहिले नयाँ हो। अस्ति हाम्रो त्यो पार्भो भन्ने कोरोना मान्छेलाई लागेको जस्तै कुकुर बिरालोको आएको थियो कि पार्भो, अनि यिनीहरूलाई हाम्रो 10-12वटा बिरालोहरू जम्मै गयो
ए, त्यो पार्भो भएर चाहिँ।
पार्भोले के। त्यो जम्मै त्यो कोरोना हामीलाई लाग्दाखेरि सर्छ नि, यहाँ चाहिँ सबैलाई सरेको कि त्यो सानो एजकोलाई झन् छिटो सर्ने रहेछ, अनि त्यो सानो सानो झन् जम्मै गयो कि।
हजुर। पहिचान हुन ढिलो भयो हामीलाई कि कसो हो?
हजुर, होइन होइन, जति उपचार गरे नि त्यो यहाँ अघि हजुरले यो चाहिँ लुतो लगाएको भन्नु थियो नि, त्यो मात्र बाँचेको कि त्यो पार्भो लगाएको त्यसलाई मात्रै राम्रो भयो, अरू सबै गयो।
त्यसको उपचार केही थिएन पद्धति? ए
हामी उपचार त गरेको नि हाटमा लगेर नि हाटमा नि गयो, अनि फेरि प्राइभेटमा राम्रो हुन्छ भनेर प्राइभेटमा लगेको, उहाँ पनि गयो, अनि त्यही मात्र बाँच्यो कि एउटा अर्को।
हो।
यिनीहरू धेरै अलिक ठुलो।
रोगको नामै पार्भो
अँ पार्भो त्यो हाम्रो कोरोना भने जसरी नि
फ्लू,
ए
त्यस्तो के।
फ्लू
एनिमलको पार्भो
त्यो कुकुरलाई पनि लाग्यो नि, अनि तर हाम्रो कुकुरलाई चाहिँ केही भएन, बिरालो चाहिँ अलिकति त्यो हुन्छ नि त।
त्यस्तो केसेसमा चाहिँ जस्तै
डेड भएको बिरालोहरू।
अँ भएको।
14-15वटै गएछ त अनि पार्भो लगाएर।
अँ 14-15वटै भयो।
त्यो रातो मोटो थियो नि त होइन एउटा क्या यहाँ क्या
ब्रिड धेरै थियो नि त।
रातो मोटो यहीँ छ गोल्डी।
रात एउटा रातो त यहीँ छ।
छ नि त्यहीँ गोल्डन।
अँ गोल्डी। अनि त्यस्तो अर्को चाहिँ गयो। अब धेरै सबैलाई लाग्यो क्या हाम्रो गाउँमा, घरकोलाई पनि, घरको नि दुइटा गयो, अनि माथि हाम्रै घरमा यहाँको घरको पनि गयो, सबैलाई कि जहाँ गाउँमा नि भेट्दैन भनेको जम्मै लाग्यो कि।
ए बस्छ नि बस्छ।
हो।
यो मात्र उस भएको अलिकति बाबु।
ए, पार्भोबाट सेभ भएको ऊ पनि।
अँ यो
कमजोरै छ क्या है यो है।
हजुर।
यिनीहरू सबै नयाँ हो।
होइन, यिनी पुरानोहरू छ नि, यो पुरानोहरू, यो चाहिँ नयाँ नयाँ नै हो, नयाँ त्यही लुतो आएर लिएर आएको हामीले रेस्क्यु गरेर।
यो भनेको तपाईँको गोल्डी
गोल्डी बाबा, गोल्डी एकछिन, स्याडो स्याडो उठ त, उठ न, तिमीलाई हेर्न आउनुभएको छ कि यहाँ, तिमीलाई हेर्न आउनुभएको छ अनि
त्यो चाहिँ दामी रहेछ।
अन्त
यहाँ हेर्छ त।
ज्याङ्गो हो त नि यो त,
कति ठुलो भयो त्यो त
हो,
यो पाडै जस्तो यार है।
यार। हो,
हेभी ए
8 किलोको छ कि यो, हेर न यहाँ कति लेजी भएको र।
ठुलो भयो यार।
अँ अँ
खानै पुग्ने होला क्या।
त्यही
त्यो लोकल बिरालो चाहिँ पक्का त्यस्तो कति पछि देखेको यस्तो बिरालो।
पहिलातिर यस्तो हुन्छ नि है, आजकल चाहिँ यस्तो पाउँदै नपाउने कि
अन्त नि त्यही भनेको त लोकल बिरालो हो र।
भयो भयो भयो।
कहाँ हुन्छ त
होइन, बिरालो कुकुर यस्तै त हुन्छ।
यस्तो के दोष। आजकल लु त्यस्तोहरू देख्ने कि यस्तोहरू, यस्तो त देख्नै छोड्यो
मिराकल मिराकल।
अँ यो
ऊ
लु त ले होला यो है।
अँ
हजुर
त्यहाँ नै लडेर
स्पोर्ट।
यिनीहरूले अलिक खाना धेरै खानुपर्ने रहेछ। कति मजाले चाहिँ आएको।
बुढो भइसक्यो, दाँत छैन।
ए बुढो भएर रहेछ यो दुब्ला देखेको क्या।
अँ एकदम बुढो भयो। अनि त्यो यस्तोमा चाहिँ टन्सिल भयो जस्तो कि डल्लो छ, अनि यो जन्डिस पनि छ कि यसलाई।
यो यसको यो कहिले जान्छ थाहै छैन।
कति वर्ष बाँच्छ बिरालो म्याक्सिमम्?
हाम्रो यहाँ 14 वर्षको नि थियो नि, अस्ति भर्खर लगभग 2 हप्ता जति भयो त्यो गयो।
नर्मल्ली क्या कति
नर्मली आयु चाहिँ कति हो बिरालोको?
त्यो चाहिँ मलाई थाहा भएन है।
ठ्याक्क थाहा भएन होइन? त्यसको कुकुर 15 वर्ष
14 वर्ष भनेको त राम्रो हो नि।
घरमा नि छ हाम्रो 15 वर्षको छ।
धेरै राम्रो हो नि।
अस्ति दुईवटा चाहिँ त्यो पार्वोले गयो सानो सानो उमेरको, एउटा चाहिँ नि 15 वर्षको नि छ घरमा।
ए
यहाँ चाहिँ 14 वर्षको चाहिँ अस्ति भर्खर बित्यो कि एउटा चाहिँ छ।
15-20 वर्ष। त्यो कुकुर यिनीहरूको एउटै हुन्छ,
15 वर्ष
15-20।
20 त अब राम्रो खुराक त्यो उमालेर खुवाएको।
टम टम
ए
बाबु
नो।
दबाईहरू त्यसरी माया
भयो।
हस्, thank you. ल साथीहरू, फाइनली हामी लास्ट टाइम पनि आएका थियौँ। लास्ट टाइम आउँदा बहिनी चाँदनी अहिले जानुभएको रहेछ।
एकछिन राउन्डिङ
विशेष गरी हाम्रो चाँदनी यो बहिनीले चाहिँ अहिले यो हेर्नु हुँदो रहेछ होइन।
नाम लेखेर गर्ने बित्तिकै गर्ने पेमेन्टको लागि।
ए नाम
सो
झन् यत्तिकै दिँदाखेरि नाममा त के हुन्छ उनीहरूको अफिसरको लागि
राम्रो छ।
ए भयो बहिनी, यति यो काट्नै पर्छ भन्ने त।
रेकर्ड राख्ने
अनि त्यो त मेरो नाम त भुल्नु नि हुँदैन नि त।
के अरे?
भूपेन्द्र।
डोनेसन
आफूले
दुईजना ऊ दुईजना यो चाहिँ। ल त्यसो भए यहीँ बस्छ।
मैले हालिदिइसकेँ।
It's a contribution, so
कहाँ मिकेललाई सम्झेर रोनु क्या?
especially चाहिँ
डिप्रेसनमै पुऱ्याइदिन्छ नि।
मिखिल कि निखिल के भन्यो अरे?
मिकेल हो खास।
मिकेल
मिकेल
मिकेललाई अनि ह्याप्पी नामै अर्को भनिदिने, कसले माइकल रे, कसले
जिस्काउँदा
मिकेल मिकेल।
निखिल रे, मिकेल। अहिले फोटो खिच
के यिनीहरूले मैला गरेछ कि है?
बहिनीले है।
ठिक छ, राम्रो आएको छ त।
राम्रै आएको छ त।
ल बनाउँछ यसले। ल फाइनली।
सुभाष र म त लास्टमा आएको अरे यो अस्तिको त्यो फर्स्ट के तिलिचो तिलिचो गर्थ्यौँ नि हामी।
ल किन? ए त्यसले गर्दा ए अँ त्यसको अझ गएन है।
स्टाफको स्टाफ
ए
ऊ बहिनी हो स्टाफ एउटा, दुईजना फुच्चीहरू आउँछ कि यता गाउँबाट
बहिनी
यत्तिकै हेल्पको लागि है।
शनिबार शनिबार के
गाउँबाट होइन नि, यतातिर यतापट्टि हो कि छोरेबाट उता मुनि पान।
त्यसो
सधैँ आउँछ कि यहीँ फेरि है
हिँडाउनुहरू त लगेन होला कुकुरहरूलाई, वकहरू लगेन होला है।
छुट्टीमा।
होइन टाइम मिल्दाखेरि त लैजान्छ नि टाइम। अहिले चाहिँ नि धेरै भएर लगेको छैन कि दुईजना मात्रै भ्याउँदैन कि।
त्यही भएर स्टाफहरू ज्यादा
अब म चाहिँ त्यो बाहिर मात्रै ऊ यहाँ मात्रै म हिँडेको हिँडै गर्नुपर्छ सामानहरू यताउति गर्नुलाई।
पालो पालो क्या, एक दिन एउटालाई होइन, त्यस्तै गऱ्यो भने आत्तिन्छ नि त कुकुरहरू
अनि फेरि होइन छोडिदियो भने
हो नि,
होइन।
घुमेर आउनेवाला पनि छ कि।
ए हो, तर यहाँ त भरै हुन्न कि है, गाडीले हानिदिन्छ, बरु चेन लाएर हिँडाउनु लगाइने कि होइन।
नत्र भने त्यो
यता त धेरै गाडी चल्दैन,
वक लगायो भने अलिकति फ्रिडम हुन्छ नि त
फ्रिडम चाहिँ हो नि,
यता तलतिर ठिक छ कि है।
कुकुर बिरालोहरू त्यो आउनेवालालाई चाहिँ हामीले बिहान छोडिदिन्छ, आफै गएर आउँछ।
तलतिर हो होला।
अनि नत्र अरूलाई चाहिँ नि त्यही चेन लगाएर चाहिँ नि लैजाने, टाइम हुँदाखेरि मात्रै लैजाने, नत्र भ्याउँदैन।
ए स्टाफ धेरै भयो त होइन, एभ्रिडे गर्नुहुन्थ्यो, अब सुरु सुरुमा गाह्रै हुन्छ होइन।
गाह्रै हुन्छ। सुभाष, भिजिट गरेपछि के थियो, केही थट केही त्यस्तो जेनेरेट?
हजुर होइन, अब
त्यस नेपालमा पनि यो किसिमको जति छ नि त होइन, जति पनि व्यवहारिक होइन।
होइन राम्रो गरेको सुरुवात होइन, तर अब धेरै कुरा गर्न छ।
हो नि,
यो एउटा मात्रै सेल्टर हो कि हाम्रो यो पोखरामा?
म पनि बाहिरको सेल्टरहरू गएको थिएँ नि त,
हजुर
यो त सिङ्गल सेल्टर हो यहाँ।
त्यो कम्पेयर चाहिँ अब गर्न मिल्दैन नि त, अलिकति दुःख लाग्छ।
हो, डेफिनेटली
अब यस्तो कन्डिसन देख्दा अब अलिकति सपोर्ट गर्नेहरूले गरिदियो भने अब अलिकति नेबरहरूलाई पनि डिस्टर्ब हुन्छ अभियसली होइन।
हो नि, अभियसली हो नि,
एउटा अब इन्भेस्टमेन्ट गऱ्यो भने त धेरै कुरा गर्न सकिन्छ नि, टक्क एउटा इन्डोर बनाउने, एसी हाल्ने होइन, त्यो गऱ्यो भने त अब
हो नि, हजुर हो,
म त अस्ति नै
रेस्क्यु गर्न ल्याएको एनिमलहरू पनि चाँडो रिकभर हुन्छ नि त।
डाइरेक्ट सोध्दैन, दाइले त डाइरेक्ट
हो
इन्भाइरोमेन्ट यस्तो छ होइन, अब त्यो देख्दा अलिकति दुःख लाग्छ, तर चाँदनी बहिनी र उसको बहिनीले धेरै राम्रो काम गरे जस्तो फिल भएको छ।
हो, एक्ज्याक्टली,
अब फ्युचरमा पनि अब मनबाटै चाहनेहरूले त हेल्प गर्ने होइन।
हजुर हो नि, एकदमै
जस मलाई पनि अब यो देख्दा चाहिँ अब we can do better जस्तो लाग्यो। फ्युचरमा obviously will try our best to help this organization के अन्त।
हो नि, हो नि, डेफिनेटली। Thank you Subhash.
हजुर, thank you भाइ।
नानी त्यही त, यो भिजिट गरेपछि होइन देख्छ नि हामीले, हुन्छ नि,
हजुर, मलाई त थाहा छैन त, यता दिदीलाई सोध्नु।
भन्दैन
निरन्तर भइदियोस् भन्ने लाग्यो होइन।
भन्नु भन् केही नि, केही सपोर्ट हेल्पहरू मात्रै भन्दैन, नर्मल के गर्दा राम्रो होला, के गर्दा नराम्रो होला भनेर नर्मली भन्दैन।
यस्तो खालको संस्थाहरू होइन, यस्तो संस्थाहरू जति व्यवहारिक जति पनि होइन डगहरूलाई हो,
खै थाहा भएन मलाई त, उसले भने सबै दाइ।
बोल्दैन कि खासै।
सेम हो होइन बाबु,
हजुर,
अरू त के भन्ने, हाम्रो साथीले भनिसके सबै कुराहरू होइन दाइ।
एकदम हजुर हो नि,
अब होपफुली आउने दिनहरूमा राम्रो होस् यो बहिनीको सेल्टरहरू।
हो नि।
निखेलको सम्झनामा आएको।
निकेल तिलिजा भन्नु न,
निखेल
निखेल।
होडा भन्छ नि कि दाइले नामै बिगार्छन्।
त्यो चाहिँ हो।
निखेल
यता टमीको ड्याड
टमीको ड्याडको केही थियो कि?
अनि बितेको कुकुरहरूको सम्झनामा नि आएर यहाँ सपोर्ट गर्छ कि धेरैजना मान्छेले होइन,
फोकस नै त्यो हो होइन, विशेष हो।
बिरालोहरूको आउनुहुन्छ।
उनीहरूको मेमोरीमा कि।
त्यो चाहिँ रह्यो।
त्यो चाहिँ सिङ्गल सिङ्गल एनिमल लभरहरू भयो भने चाहिँ
थाहा हुन्छ भन्नु।
अलि त्यो एकदमै चोट पुग्छ क्या।
हो नि।
अनि त्यही भएर अनि बढीभन्दा बढी कुकुर बिरालो एनिमलहरूलाई लभ गर भन्छ कि, त्यही भएर क्या। त्यो भयो भने चाहिँ डिप्रेसमा नजाँदो रहेछ क्या। त्यो भएर आफैले पाल्नुपर्छ भन्ने पनि छैन होइन, यहाँ आफ्नै सम्झेर आइदियो भने हल्का भयो क्या।
अभियसली छैन।
अब पैसै दिनुपर्छ भन्ने पनि छैन नि त सपोर्टको लागि।
अवश्य
छैन
छैन।
अब फ्री भयो भने 2 आवर्स एभ्री डे, अब 2 आवर्स जस्तो दिनमा होइन, 2 आवर्स भयो भने त आएर एउटा कुकुर एउटा डगलाई लिएर गएर वक गरेर ल्याइदिन उसलाई 2 आवर्स
आएर यहाँ गएर उस हल्का हेरिदिने भयो कि
डेफिनेटली
साथी जस्तो हो नि त।
भनेको त धेरै हो नि त, पैसा मात्रै होइन नि त।
हो नि,
अब होइन कुनै अब भलिन्टियर गर्ने इच्छा छ भने होइन चाँदनी एनिमल रेस्क्यु टिमलाई कन्ट्याक्ट गरेर 1 our 2 our होइन सबैले पालो पालो गऱ्यो भने त अब स्टाफ गाह्रो छ नि त सुरुमा होइन, त्यही भएर त्यस्तो लाग्यो।
हो नि, हो अभियसली हो नि, डेफिनेटली हो, एक्ज्याक्टली।
यिनीहरू नि रमाइलो मान्छ नि आउने बेलामा के, मान्छेहरू आयो भने रमाउँछ नि यिनीहरू नि।
अँ हो हो अँ
बल्ल यो त्यहाँ टाइम लाग्छ कि यिनीहरू नि क्लोज हुन कि।
नाइस। अँ
आएर बस्छ अझै अनुहारै बुढो के बेचारा।
दाना सानाहरू केही खानै सक्दैन कि, त्यो मासु मात्रै खान्छ। यसले काँचो मासु खान्छ त्यो पोलेको, अनि त्यो माखाको टाउको जत्रो सानो सानो बनाइदिनुपर्छ कि,
अँ
अच्छा,
अरूहरू चाहिँ खानै सक्दैन कि। यस्तो यो दारा मात्रै छ नि यहाँ चाहिँ, त्यो त्यो छाम्नु नि त्यो डल्लो छ कि, त्यो खानै सक्दैन।
त्यो फाल्न मिल्दैन त।
त्यस्तो के गर्नु मिल्दैन किनकि बुढो भइसक्यो अरे यसको यो, अब यो जन्डिस नै भइसक्यो नि त यसलाई।
ए
अनि यो डक्टर उहाँ लाँदाखेरि चाहिँ अब यो कहिले कहाँ जान्छ थाहा छैन भन्छ कि, यसको डेट आइसक्यो भन्छ कि, अनि यसलाई केही गर्न सक्दैन।
ए
15 वर्ष पुगेको यो
यो त कति वर्ष भयो थाहा छैन यो त।
विशेष गरी बहिनीलाई एकदमै धन्यवाद होइन। चाँदनी बहिनी पश्चात चाहिँ तपाईँले लिनुभएको छ होइन। एकदमै यो शुभ कार्य हो होइन। सो हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ विशेष गरी होइन। कन्टिन्यू गर्नु होला यो युथ होइन, यो होइन अहिलेको एजको युथ अझ विशेष गरी एनिमलको लागि जुन किसिमको होइन संरक्षण गर्न र आफ्नो हुन्छ नि त, कतिपय एम होला के होला, कतिपय चाहना होला, सबै कुरालाई होइन पछाडि राखेर यो अर्गनाइजेसनलाई रन गरिराख्नु भएको छ, रन गरिरहनु होला भन्ने हामीले कामना पनि गर्छौँ होइन।
हजुर हजुर
केही छ भने राखिदिन पनि सक्नुहुन्छ बहिनी होइन।
होइन, त्यस्तो केही पनि छैन।
रन गर्नु गाह्रो भएर बिचरा दिदी बाहिर गएको नि है,
यो
अनि दिदी बाहिर जानु अब यहाँ चाहिँ अब धेरै छ नि
डेफिनेटली हो, त्यो त हामीलाई थाहा छ।
यस्तो गर्ने सङ्गप
त, अब त्यो लोनहरू यस्तो गरेर
ऋण लोन लियो है।
सङ्गप साल
यस्तो नभएको भए त अब छोडेर जानै सक्थेन नि दिदीले।
यहाँ त्यो वासाबी दलेर अनि
हो नि, त्यो
एकदम दिदीलाई जाँदाखेरि नै बेसी गाह्रो भयो।
हो,
अब यिनीहरूकै लागि भनेर गएको छ नि त, उसले दुःख गर्न उहाँ गएर दुःख गरिरहेको छ यिनीहरूकै लागि भनेर।
डेफिनेटली हो,
अब यो त्यसरी म यति लोन मात्रै तिऱ्यो भने म फेरि आइहाल्छु, म सक्दिनँ यसरी बस्न उनीहरूभन्दा टाढा भन्छ क्या उसले के बिचरा।
ल
एकदम एकदम गाह्रो भइरहेको छ कि उसलाई।
डेफिनेटली
उसको त शरीर मात्र उहाँ भयो नि,
हो,
ऊ त सबै के तन मनै सबै यहीँ हो कि, एनी टाइम ऊ छुट्टी भएपछि फोन गर्ने यहीँ भेरेर बसिराख्ने हो कि।
डेफिनेटली हो, हो हो ल।
ऊ त जन्मजातै एनिमल लभर हो क्या बिचरा, एकदम फेरि डिप के, अरू कुराको मतलबै छैन कि।
डाइरेक्ट डिप्रेसन हो त्यो।
बहिनीमा त्यो खालको
त्यो आफ्नै आफ्नै जग्गा भएर पो यत्तिको बनाएको त होइन।
यहाँ आफ्नै जग्गा हो।
उनीहरू आफै बलुवा ढुङ्गा गिटी बोकेर आफै बनाएको नि,
ए
त्यसले गर्दा नि अलिकति अझ
भाइ र दिदी मिलेर।
दाइ हुनुहुन्छ,
दाइ कि भाइ रे?
दिदीको चाहिँ भाइ हुनुहुन्छ, भाइ।
भाइ, भाइ र उयस त्यहाँ पुरानो फोटोहरू नि छ नि त्यहाँ।
छ नि त्यहाँभित्र।
मैले हेर्थेँ अघि।
ल बहिनी अगाडि बढिराख्नु होला, शुभकामना, धन्यवाद बहिनी, thank you very much.
हुन्छ। त्यहाँ खोइ
दोस्त जाम
स्नेहालाई 4 बजीको बसमा मम्मी आउँछ अरे, अनि यहाँ तल घर जग्गाको
ल बाई बाई।
See bye.
घर अगाडिबाट चढ्ने अरे भन्छन्।
जाऊँ अब होइन, let's move.
जाम त अब हामी लाग्यौँ।
अब हामी
मलाई थाहा छैन, अब
बुढो भएर
हुन्छ
पठाइदिइहाल्नु ल, म राख्दिएँ यहाँ मान्छेहरू
नखाएर पातलो भएर चाहिँ क्या, मैले किन पातलो भएछ यसले धेरै खानुपर्छ भनेर बिचरा बुढो भएर खानै नसक्दो रहेछ नि।
मेन चाहिँ त्यो
पुरै हड्डी मान्छेहरू जस्तै कि है, त्यो बुढोमा नि खान नसकेर हड्डी हुन्छ नि त।
यहाँ झोला छ त मेरो पछाडि भिड्ने झोला, यहीँबाट लग्नु हुन्छ त, त्यसलाई सामान पठाइदिनु नि, अनि मम्मी उताबाट आउँछ।
ल जाऊ बाबु, अङ्कल बुढो हो नि त यो त बिचरा।
अँ छ।
ल उठ्नु, म जान्छु अब होइन। ल
मन छ पछाडिबाट मासु झिक्दैन।
ल
आकाशवाणी ल लाग्छ अहिले।
ल बहिनी, thank you very much.
Thank you दाइ, तपाईँलाई पनि ल्याइदिनु भएकोमा।
स्वास्थ्य ल, thank you.
त्यो बेलुका चाहिँ नि
बोला छ बहिनी तल।
बहिनी
म्यासेज गरिदिने कि कोही आउनु भएको छ भनेर कि, अनि
म बहिनीलाई म्यासेज गरिदिन्छु।
अनि
ओके बहिनी।
अलि राम्रो चाहिँ नि झिक्यो है। त्यो हेरिदेऊ त, त्यहाँ मम्मी बसमा आइसक्यो भन्छ, मिस्ने आउँछ कि यहाँ।
ल
रेडी हो?
ल साथीहरू, हामी बाघ है, अब हामी जान्छौँ। सो है,
मलाई त पुग्यो होइन।
ल निर्वाणाको सेकेन्ड भिजिट है, वर्थ it भयो। ग्राउन्ड यस्तो राम्रो छ है साथीहरू, है। साधना एनिमल रेस्क्युको ठिकै साथीहरू है, सक्दो भिजिट गर्नु होला है, समय मिल्यो भने। हामीले तपाईँलाई लोकेसन पनि यहाँ इन्डिकेट गरेका छौँ। सो सक्दो भिजिटहरू गरेर होइन। हेलो,
अनि त्यहाँ भन्छ पुट डाउन गरिदिनु भन्छ क्या हामीले। एउटा बुढो नि त, अनि चाहिँ म
चल्दैन कि
कि खाना खाने कि अनि टिकटमा खाना जति दिए पनि खाने,
चल्दैन।
लत्र परेर
अनि
है।
त्यस्तो खाने त्यस्तो खाना
ठुलो रहेछ यार है।
मोटा रोगहरू के, अनि त्यो खोइ महिनामा 40 वर्षहरू दबाई खुवायो मात्रै मोटाउँछ अरे क्या, नत्र मोटाउँदैन अरे।
यहाँनिर आउँछ क्या आज। यो के बुढो के बिचरा यो, यसलाई नि कहाँ छोडिदिएको कि यसलाई
ग्रम्पी ग्रम्पी।
ल कस्तो दामी भएछ, कस्तो भयो यसको फेस है।
होइन, कहाँ हो नि त स्टोरीमा आएको थियो नि यसको, बुढो भएको बिचरा म फालिदिएको क्या। ल।
ल बहिनी, thank you, keep up the good work है। पछि फेरि आयो भने
भिडियो है। हस् बहिनी, thank you very much. हस्, सी you soon है। हुन्छ
सेल्फी हानौँ न त नि।
हुन्छ नि, ल let's do it. ल फाइनली साथीहरू, हामीले आजको भिडियो सक्यौँ। सो आजको यो भिडियो यहीँ रहन्छ, यहीँ बन्द गर्न चाहन्छु है साथीहरू। कस्तो रह्यो आजको यात्रा, पक्कै पनि भिडियो हेरेर कमेन्ट्स गर्नु होला। सो वरपर ख्याल गर्नु होला, विशेष गरी ताला चुक्लु चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल्य पानी ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो बिदा हुन चाहन्छ।
ल everybody, bye bye.